हामी चाहिँ विजय भएको जातिहरू, अनि हामी चाहिँ आशिषित जातिहरू, अनि तपाईँ अनि हामी चाहिँ शक्तिशाली जनहरू, तपाईँ अनि हामी चाहिँ के हो? आत्माले भरिएको जनहरू हो। हालेलुया। कहिले पनि तपाईँ अनि हाम्रो जीवनमा हामी थाक्नु हुँदैन है प्रियजनहरू। आज धेरै विश्वासीहरू थाकेका छन्, अनि धेरै विश्वासीहरू अगुवा लिडरहरूलाई दोष लगाउँदै बाटो लागेका छन्, तर परमेश्वरलाई महिमा भएको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले सेवा गर्नुहुँदा प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो मानिसहरूले थाहा छ नि तपाईँले, हामी बाइबल पढ्नेलाई त्यस्तै भएको, केही पनि भएको होइन। हालेलुया। प्रभु येशू ख्रीष्टलाई नै धेरै समस्या चुनौतीपूर्ण जीवन उहाँले पनि जिउनु भएको थियो 3.5 वर्ष सेवा गर्दाखेरि। अनि प्रभु येशू ख्रीष्टलाई हेर्दाखेरि हाम्रो जीवन र अनि हाम्रो मण्डलीमा केही पनि होइन त्यस्तो, प्रभुले दिनुहुन्छ। हालेलुया। प्रभुले दिनुहुन्छ, प्रभुले जुटाइदिनुहुन्छ, प्रभुले जुराइदिनुहुन्छ। हालेलुया। प्रभुले जुराइदिनुहुन्छ। हामी चाहिँ निर्धक्क भएर यो मनमा हामीले शान्ति लिएर, यो मनमा हामीले डाउट नलिकन परमेश्वरलाई सेवा दिँदै हामी निरन्तर अगाडि बढिरहनुपर्छ। अनि हाम्रो हातहरूलाई हामी लत्राउन दिनुहुन्न, हुँदैन परमेश्वरले। हाम्रो खुट्टाहरूलाई परमेश्वरले चिप्लाउन दिनु हुँदैन। हालेलुया। परमेश्वरले हाम्रो खुट्टाहरूलाई चिप्लाउन दिनुहुन्न अनि हाम्रो हातहरूलाई परमेश्वरले लत्रिन दिनुहुन्न। त्यसैले गर्दाखेरि उहाँमा शक्ति छ, उहाँमा जीवन छ, उहाँमा आनन्द छ, उहाँमा शान्ति छ। अनि त्यो परमेश्वरलाई तपाईँ अनि हामीले जहिले पनि पछ्याउनुपर्छ। हालेलुया। कप्तानको विश्वास हामी एकदमै ध्यान दिएर हामी सुन्नेछौँ ल। आज तपाईँ नि हाम्रो जीवनमा कति तनावहरू अनि कति शङ्का उपशङ्काहरू कति तपाईँले हाम्रो जीवनमा हरेक कुरो हुन्छ, किनभने प्रभुले नै तपाईँले हामीलाई वचनद्वारा पनि भन्नुभएको छ। आज तपाईँ अनि हामी चाहिँ शरीरमा छौँ, संसारमा भएको कारणले गर्दा हामीले विश्वास गरे तापनि, पूर्ण विश्वास राखे तापनि एकछिनमा हाम्रो विश्वास घट्छ, एकछिनमा हामी विश्वासबाट चुक्छौँ, एकछिन हामी त्यो विश्वासलाई शङ्का गरी पठाउँछौँ। त्यसले गर्दाखेरि कतिवटा कामहरू हुन सक्दैन। तर यहाँ कप्तानले चाहिँ एकदम मजाले विश्वास गर्नुभएको छ। आज त्यो विश्वास तपाईँ नि हाम्रो माझमा पनि चाहिन्छ। प्रभुले खोज्नु भएको त्यो कप्तानको जस्तो विश्वास आइजिजी मण्डलीले पनि खोज्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि कप्तानको मात्रै विश्वास होइन, तर कप्तानको साथसाथ तपाईँ नि हाम्रो पनि ख्रीष्टमा विश्वास हुनु। प्रभु येशू ख्रीष्ट कफर्नहुमबाट चाहिँ सबै कुराहरू सकेर, उहाँको प्रचार सकेर, उहाँको सेवकाईहरू सकेर, प्रचार गर्दै, रोगीहरूलाई निको पार्दै, रोगीहरूलाई प्रार्थना गर्दै, सुसमाचार स्वर्गको प्रचार गर्दै, दुःख कष्ट पाउँदै है, आनन्द शान्ति पाउँदै उहाँ चाहिँ कफर्नहुमबाट फर्किनु भएको थियो। अनि बाटोमा चाहिँ कप्तानलाई भेट्नु भएछ। कप्तान भनेको चाहिँ क्याप्टन, आर्मीको सबैभन्दा ठुलो क्याप्टन है, क्याप्टन धेरै आर्मीहरूलाई चाहिँ कन्ट्रोलमा राख्ने, गाइड गर्ने क्याप्टन। अनि प्रभु येशू ख्रीष्टकोमा आएर कप्तानले भन्दैछ, त्यो कप्तानलाई धेरै सताएको थियो होला उहाँको है, जुन नोकर थियो बिचरा पक्षघातले हेरे काम गर्नु पठाउँथ्यो होला लडिहाल्थ्यो होला होइन, पानी लिनु पठाउँथ्यो होला लडिहाल्थ्यो होला होइन, के गर्नु लाग्यो कति दुःख थियो होला होइन, मर्छ कि बाँच्छ कि उसलाई तरास थियो। अनि कप्तानलाई उसको नोकरप्रति धेरै माया थियो, धेरै माया थियो। उसको नोकर भए पनि कप्तानलाई धेरै माया थियो है त्यो नोकरप्रति। अनि कप्तानले प्रभु येशू ख्रीष्टकोमा आएर भन्नुहुँदैछ, मेरो घरमा चाहिँ मेरो नोकर एकदमै साह्रो बिरामले साह्रो पारेको छ, तपाईँ आउनु, तपाईँलाई खोज्दै आएको, अनि तपाईँले यदि प्रार्थना गरिदिनु भयो भने चाहिँ मेरो नोकर पक्का निको हुनेछ भनेर चाहिँ कप्तानले प्रभुलाई भन्नुहुन्छ। अनि प्रभुले भन्छ, जाऊ तिमी, म आउँछु अनि तिम्रो नोकरलाई म प्रार्थना गरिदिन्छु है, प्रार्थना गरिदिन्छु अथवा भेट्छु अनि म प्रार्थना गरिदिन्छु भनेर प्रभुले भन्नुभएको हुन्छ। अनि के गर्छ यहाँनिर भन्दाखेरि नोकर अनि कप्तानले भन्छ त्यतिखेर, अब प्रभु जस्तो मान्छेलाई परमेश्वरलाई मेरो घरमा लानु लायकको छैन होइन। हुन त कप्तान अब धेरै हुने खाने थियो होला, धेरै स्टेन्डर्डमा रहेको थियो होला, उसले लानु सक्ने थियो प्रभुलाई, तर उसको केही कमी कमजोरीहरू त्यहाँ थियो होला उसको घरमा। त्यसले गर्दाखेरि कप्तानले भन्यो, तपाईँले यहीँबाट वचन मात्रै बोलिदिनुहोस् न, मेरो नोकर निको हुनेछ भनेर चाहिँ कप्तानले भन्नुभयो। उसले त्यति भन्दाखेरि के भयो भन्दाखेरि उसले चाहिँ कप्तानको विश्वासलाई जाँच्नु हुँदै थियो। कप्तानको विश्वास कति छ त आज भनेर चाहिँ जाँच्नु हुँदै थियो। अनि कप्तानले भनिदिनु भयो, तपाईँले यहाँबाट वचन बोलिदिनुहोस्, मेरो नोकर घरमा के हुनेछ, निको हुनेछ, चङ्गाइ पाउनेछ भनेर भन्नुभयो। मेरो घरमा तपाईँलाई लानु अथवा स्वागत गर्नु चाहिँ के छ, उचित छैन, म त्यो सक्षम छुइनँ र म लायकको छुइनँ भनेर चाहिँ कप्तानले भन्दैछ। अनि कप्तानले के पनि भन्दैछ भने, मेरो एकजना नोकरलाई आइज भन्छु, एकजना सिपाहीलाई आउँछ, जा भन्छु जान्छ, जे गर भन्छ त्यसले त्यही गर्छ त्यसले, र मेरो नोकरले पनि त्यही गर्छ। त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ, तपाईँले वचन बोलिदिनु भयो भने यहाँबाट मेरो नोकर निको हुनेछ भनेर विश्वास गर्छ। हालेलुया। कति ठुलो विश्वास नि।
एकदमै ठुलो विश्वास, म चाहिँ एकदमै ठुलो विश्वास लाग्यो बाइबलमा है। प्रभुले मलाई यहाँनिर धेरै ठाउँ मैले पढ्दाखेरि यो कप्तानको नोकरलाई चाहिँ परमेश्वरले ओरैबाट जहाँ थियो कप्तानसँग त्यहीँबाट प्रभुले बोल्नु हुँदाखेरि निको भएको छ। हालेलुया। इजरायल भनेको परमेश्वरको राज्य, इजरायल भनेको परमेश्वरको राज्य। हामी परमेश्वरको राज्यभित्र छौँ। हामी पनि एक किसिम हामीले हेऱ्यौँ भने परमेश्वरको नजरमा हामी चाहिँ के छौँ भने हामी पनि इजरायलीहरू हो, परमेश्वरलाई पछ्याउने, प्रभुलाई पछ्याउने। र परमेश्वरको राज्यमा पनि त्यति ठुलो विश्वास प्रभुले भेट्नु भएको थिएन अरे। उहाँमा जति विश्वास गरेर उहाँलाई पछ्याइरहनु भएको थियो त्यो जनहरूमा पनि प्रभुले चाहिँ कप्तानको जति ठुलो विश्वास भेट्नु भएको थिएन अरे। त्यसो भनेर यहाँ भन्नुभएको छ। भनेपछि कति ठुलो विश्वास छ है। उसलाई पछ्याउने, उसले जुटाइदिएको खानेकुरो खाँदै हिँड्ने, उहाँसँग बस्ने, उहाँसँग सुत्ने, उहाँसँग प्रार्थना गर्नेसँग पनि त्यति विश्वास भेटाउनु भएन छ प्रभुले। तर यो कप्तानमा चाहिँ त्योभन्दा बढ्ता विश्वास भेटाएको हामी पाउन। पूर्व पश्चिम उत्तर दक्षिणबाट विश्वासीहरू धेरै प्रभुलाई विश्वास गर्नेहरू त्यो दिनमा परमेश्वरको राज्यमा अब्राहम, इसहाक र याकुबसँग बसेर भोज गर्नेछन्। तर त्यतिखेर चाहिँ यहाँनिर के भनेको छ भने तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्। अब राज्यका सन्तान भनेको तपाईँ अनि हामी विश्वासी, त्यतिखेर चाहिँ तपाईँ अनि हामी विश्वासी चाहिँ बाहिर फालिन्छ भनेर भन्नुभएको छ। बाहिर फालिन्छ। यहाँनिर अविश्वासीलाई भनेन, विश्वास नगर्नेलाई भनेन, तर विश्वासीहरूलाई। अनि जो जो ठुलो ठुलो धर्म गुरुहरू थिए, अरू अरू धर्म कर्म गर्ने, तिनीहरूलाई पनि यो वचनले भन्नुहुँदैछ। हालेलुया। भन्नुहुँदैछ कि त्यो दिनमा चाहिँ नरकमा फालिनेछ, जहाँ चाहिँ दुःख हुन्छ, जहाँ कष्ट हुन्छ त्यहाँनिर चाहिँ फालिनेछ भनेर भन्नुभएको छ। हालेलुया। त्यसैले गर्दा प्रिय मित्रहरू, यहाँनिर 13 भन्छ, तब यीशुले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यसै तिमीले गर। अनि त्यो नोकर त्यही घडी निको भयो। जस्तो सोचेको छ त्यस्तै कुरा होस् भनेर कप्तानलाई भनिदिनु भयो प्रभुले। त्यतिखेरै उहाँ घरमा नोकर निको भयो। प्रिय मित्रहरू, जानु परेन, प्रभु येशू ख्रीष्ट जानु परेन। आज तपाईँ अनि हाम्रो पनि विश्वास ख्रीष्टमा त्यस्तै हुनुपर्छ। तपाईँले कसैको निम्ति प्रार्थना गर्नुहुँदैछ भने नि तपाईँको ठुलो विश्वास हुनुपर्छ। तपाईँ कसैले पनि, तपाईँ कसैले होइन, तपाईँ मण्डलीले मेरो निम्ति प्रार्थना गर्नुहुँदैछ भने तपाईँहरूको विश्वास प्रभुमा राम्रो हुनुपर्छ। हालेलुया। मैले तपाईँहरू मण्डलीको निम्ति प्रार्थना गर्दैछु भने मेरो पनि प्रभुमा राम्रो विश्वास हुनुपर्छ। अनि मात्रै त्यो विश्वासले काम गर्छ, त्यो प्रार्थनाले काम गर्छ। हालेलुया। मैले एकदम विश्वास साथ प्रभुमा पूर्ण विश्वास आएर प्रार्थना मण्डलीको लागि गरेँ भने त्यो प्रार्थना सुनाइ हुन्छ। मण्डलीले अगुवाको निम्ति पूर्ण विश्वास राखेर प्रार्थना गर्नुभएको छ भने त्यो प्रार्थना सुनाइ हुन्छ। हालेलुया। किनभने यहाँनिर कप्तानको विश्वासलाई हामी हेर्छौँ। हालेलुया। कतिले भन्छ आफूले आफूलाई प्रार्थना गर्यो भने मात्रै चङ्गाइ पाउँछ, छुटकारा पाउँछ भन्छ, तर होइन प्रिय मित्रहरू, कसैले कसैको निम्ति प्रार्थना गर्यो भने त्यो व्यक्तिले चङ्गाइ छुटकारा पाउँछ, तर तपाईँको विश्वास प्रभुमा राम्रो हुनुपर्छ। प्रिय मित्रहरू, आज तपाईँ अनि हामीले गरेको प्रार्थनाकोमा शक्ति छ। त्यसैले गर्दाखेरि आज तपाईँ अनि हाम्रो कप्तानको जस्तो विश्वास हुनुपर्छ। तपाईँ एकअर्काप्रति कप्तानको जस्तो विश्वास हुनुपर्छ। श्रीमान श्रीमतीप्रति कप्तानको जस्तो विश्वास हुनुपर्छ। हालेलुया। जब कप्तानको जस्तो विश्वास भयो भने मात्रै प्रभुले काम गर्नुहुन्छ। तपाईँ अनि हाम्रो बिचमा कप्तानको जस्तो विश्वास हुनुपर्छ। यहाँनिर के छ भने कप्तानले डाउट गरेन नि त, कप्तानले शङ्का गर्यो गरेन, कप्तानले शङ्का गरेन, शङ्का रहित प्रभुलाई बोल्नुभयो। उहाँले बोलेको वचनमा शक्ति थियो। त्यहाँनिर प्रभुले उहाँको सबै विश्वासलाई जाँच्नुभयो अनि चङ्गाइ दिनुभयो। तपाईँ अनि हाम्रो विश्वास एकदमै ठुलो हुनुपर्छ, तर तपाईँ अनि हाम्रो बिचमा शङ्का अनि डाउट हुनु हुँदैन। तपाईँमा डाउट छ कोही प्रति र तपाईँमा डाउट छ भनेदेखि तपाईँले डाउट गर्दै हुनुहुन्छ भने तपाईँको प्रार्थना सुन्ने हुँदैन। प्रिय मित्रहरू, तपाईँले जति नै विश्वास गर्नुहोस् तपाईँले चङ्गाइ पाउनुहुन्न। तपाईँले डाउट गर्नुहुन्छ, तपाईँले डाउट भनेको शङ्का, शङ्का गर्नुहुँदैछ, तपाईँ बिरामी हुनुहुँदैछ, प्रार्थना गर्नुहुँदैछ, तपाईँले चङ्गाइ पाउनुहुन्न। तर तपाईँले शङ्कालाई हटाउनुपर्छ। हालेलुया। शङ्कालाई तपाईँले हटाइदिनुपर्छ। यहाँनिर शङ्का रहित विश्वास गरेको छ, कप्तानको ठुलो विश्वास प्रभुले भेट्नुभएको छ र प्रभुले आज तपाईँ हाम्रो जीवनमा पनि त्यही विश्वास खोज्नुहुन्छ। हालेलुया। तपाईँको जीवन कस्तो छ तपाईँको जीवनमा भर पर्दैन, तर तपाईँको विश्वास प्रभुपट्टि कस्तो छ र प्रभुमा तपाईँ कस्तो विश्वास गरेर कुन तरिकाले प्रार्थना गर्नुहुँदैछ त्यसमा चाहिँ भर पर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। धेरै बोल्दा मात्रै शब्द हुँदैन, धेरै शब्दले मात्रै एउटा अर्थ बन्दैन होइन। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, कम्तीले पनि काम बन्छ। त्यहाँनिर कम्ती शब्दमा प्रार्थना गर्दा पनि प्रभुले सुन्नुहुन्छ। हालेलुया। तर कम्ती गर्नु भनेको चाहिँ मैले होइन, फेरि हामीले प्रार्थना त मजाले गर्नुपर्छ। भरिसके हामीले प्रार्थना गर्नु बसेपछि परमेश्वरको उपस्थिति होस्, अथवा तपाईँलाई प्रार्थना गर्नु बस्दाखेरि तपाईँलाई एकदमै डिस्टर्बेन्स आउँछ भने छोडिदिनुहोस्, नगर्नुहोस्, बरु भरे एक्लै गर्नुहोस् अथवा भरे के गर्नुहोस्, कतिखेर तपाईँलाई अगुवाई हुन्छ त्यतिखेर गर्नुहोस्। तपाईँ डिस्टर्बेन्स पनि भइरहेछ तपाईँलाई, तपाईँले प्रार्थना नै गर्नु हुँदैछ भने त्यो प्रार्थना सुन्ने हुँदैन, त्यो हावामा ढुङ्गा हानेको जस्तो मात्रै हो है। Hit the stone on the bush भन्छ नि, हो त्यस्तै भएको हो त्यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले चाहिँ प्रार्थना गर्दाखेरि विश्वास गर्नुपर्छ। अनि यहाँको कन्सेप्ट चाहिँ हामीले सिधै परमेश्वरमा लगेको हुनुपर्छ। तपाईँले 3 घन्टा प्रार्थना गर्नुहोस्, तर तपाईँको यो सोच विचार बाहिर कुदिरहेको छ भने नि हुँदैन। त्यो मुख मात्रै बरबरालाई चाहिँ केही पनि हुँदैन है हाम्रो। तर हाम्रो विश्वास एकदम विश्वास साथ प्रार्थना गर्नुपर्छ। तपाईँले 2 मिनट प्रार्थना गर्नुहोस्, तर तपाईँको त्यो सबै सोचहरू कन्सन्ट्रेसन चाहिँ प्रभुमा पुर्याउनुपर्छ। हामीले प्रभुसँग कनेक्ट भएको हुनुपर्छ, अनि मात्रै त्यो प्रार्थना सुन्नै हुन्छ। हालेलुया। र यहाँनिर कप्तानबाट हामीले ठुलो विश्वास पाउँछौँ।